यहाँहरू सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। वचनको सेवामा स्वागत छ। प्रभुलाई र सञ्चालकज्यूलाई यस समयको लागि म धन्यवाद दिन्छु। अनि प्रभुलाई धन्यवाद दिँदै ढिलो नगरी समयलाई आदर गर्दै म अगाडि जाने नै छु। र आजको वचनको शीर्षक रहेको छ, म बुझ्नलाई सजिलो होस् भनेर सबभन्दा पहिला नै वचनको शीर्षक भन्न गइरहेको छु है। परमेश्वरलाई कसरी हामीले धन्यवाद दिने है। तपाईँले सही सुन्दै हुनुहुन्छ, कसरी प्रभुलाई हामीले धन्यवाद दिने। धेरैचोटि हामीले प्रभुलाई धन्यवाद दिनलाई सकिरहेका हुँदैनौँ, थाहा नभइरहेको हुन्छ। पवित्र आत्मा परमेश्वरले मलाई यो विषयमा सोचिरहँदा उहाँले मलाई प्रकाश दिनुभयो है। उहाँले मलाई त्यो प्रकाश दिनुभयो, कसरी दिने भन्ने कुराहरूमा मलाई प्रकाश दिनुभयो। त्यसो भएकोले मैले तपाईँहरूलाई 1, 2, 3 गरेर बुझाउनलाई प्रयास गरेको छु। तपाईँहरू त बुझि नै हाल्नुहुन्छ, तर म आफै पनि बुझ्नुपर्छ। आमेन। वचन चाहिँ जसले तोड्छ त्यसको लागि पनि उत्तिकै हुन्छ। उसँग भएन भने त्यो वचन बोलिएको त्यति अर्थ राख्दैन, आफूसँगै पनि हुनुपर्छ त्यो वचन है। त्यसो भएकोले इङ्ग्लिसमा चाहिँ अलिकति सजिलो छ होइन। हामी कसरी धन्यवाद दिने प्रभुलाई है, त्यो कुरा त्यसलाई चाहिँ मैले 3 क्याटेगोरीमा बाँड्दाखेरि हामीले जानिरहेका रहेनछौँ। हामी बेसिक रूपमा धन्यवाद दिँदछौँ, बेसिक thanks है। अनि अर्को चाहिँ एडभान्स thanks होइन, त्यो प्रकारको। र त्यस पछाडि अर्को हामीले नजानेको चाहिँ एउटा गडली thanks मैले यसरी छुट्याएको छु। अब हामीले यो बेसिक thanks भनिरहँदाखेरि चाहिँ के हो त बेसिक भने एकदमै यो चाहिँ नानी सानो बच्चाको लेभलको, जस्तै तपाईँले याद गर्नुहोस् है, एउटा बच्चालाई केही कुरा तपाईँले दिनुभयो भने यसलाई साह्रै आधारभूत भनेर भनेछ, सानो कुराहरू। जस्तै बच्चालाई तपाईँले केही कुरा दिनुभयो, तपाईँले दिँदाखेरि बच्चाले thanks भन्छ? भन्दैन। धेरै समय लाग्छ उसलाई thanks भन्नलाई। अनि मम्मी ड्याडीले सिकाउनु पर्छ thanks भन न भनेपछि मात्रै उसले केही सामानहरू पाएपछि thank you भन्छ है। अनि यो एकदमै आदर, एकदमै सुरुको, एकदमै यो चाहिँ मन नलागिकन गरिने है, एकदमै कसरी भन्ने, एउटा बिस्कुट कसैलाई दिउँ भने, बच्चाहरूलाई दिउँ भने त्यसले thanks भन्दैन, अनि कर गरेर thanks भन्न लगाउनु पर्छ। यो चाहिँ साह्रै बेसिक thanks. अनि यस्तो खाले चाहिँ हुन्छ, काहीँ काहीँ करले पनि हुन्छ। अनि धेरैजसो यो धन्यवाद दिने कुराहरू चाहिँ हामीले पहिला पहिला, अहिले चाहिँ धेरै विकास भयो धन्यवाद दिने कुरा। नभए पहिला पहिला त हामी धन्यवाद पनि दिँदैनथ्यौँ। अनि आफ्नोलाई त के झन् धन्यवाद दिनु भन्ने प्रकारको हाम्रो विचारहरू हुन्थ्यो। तर धन्यवाद चाहिँ हामीले नजानिरहे, धन्यवाद दिनलाई र धन्यवादी हुनलाई चाहिँ हामीले नजानिरहेको हुँदो रहेछौँ धेरैचोटि है। अनि यो चाहिँ एकदमै कर कापले हामी विशेष गरिकन हाम्रो आमा बुबाहरू प्रति कसैले नयाँ लुगा ल्यायो भने, मलाई अलिअलि याद छ, काहीँ काहीँ मैले देखेको छु, लुगा ल्याइदिन्छन् बाबुआमाले, अनि के गर्छ भने मन परेन भने फ्यात्त फ्याँक्थ्यो। हामी बच्चा बेलामा हामी त्यस्तो देख्थ्यौँ, फ्याँकिदिन्थ्यो, धन्यवादीपना त हुँदै नहुने, फ्याँकिदिने। अनि कति ऋण गरेर के गरेर ल्याएछ, धन्यवाद दिनुपर्छ भनिसके पछाडि चाहिँ अनि पछि काम गर्ने, पछि चाहिँ अब भइगयो ल्याइदिगयो जस प्रकारको, अनि पछि मात्रै धन्यवादी। त्यसकारण हामी कहिलेकाहीँ यस्तै यस्तै भएका हुन्छौँ, हामीले धन्यवाद दिन जानिरहेका हुँदैनौँ। अहिले केही बेर पछाडि हामी बाइबलका धेरै पदहरू, हाम्रा अग्रजहरूको विषयमा हामी जान्छौँ, हामीले धन्यवाद दिन जानिरहेका हुँदैनौँ है। अनि मैले यो बेसिकमा चाहिँ बच्चापनको कुराहरू तपाईँलाई गराएर ल्याएँ। तर यो एडभान्स भनेको चाहिँ अलिकति विकसित भएको धन्यवाद, राम्रो धन्यवाद भन्नुभएको छ। हामी त्यहाँनिर चाहिँ अल्झिरहेका छौँ, त्यहाँ चाहिँ हामी सक्छौँ। जस्तै विदेशतिर हामीले हेऱ्यौँ भने, विकसित देशहरूमा हामीले हेऱ्यौँ भने धन्यवाद र सरी त उनीहरूको मुखैमा हुन्छ है। अमेरिका हुँदै, इजरायल हुँदै कति ठाउँ मानिसहरूले अलिकति उहाँहरू मान्छेले एकदमै धन्यवाद भनिरहेको हुन्छ है। उनीहरू मनैदेखि पनि हुन्छ, उनीहरूलाई त त्यो एउटा सिस्टम जस्तै लागिरहेको हुन्छ धन्यवाद दिनलाई। अनि हामी के गर्छौँ थाहा छ तपाईँहरूलाई? धन्यवाद दिँदाखेरि चाहिँ हामी कस्तो खाले धन्यवाद दिन्छौँ भने, कसैले केही कुराहरू दियो त्यसको लागि धन्यवाद। यो एडभान्समा है हाम्रो, जो पनि एडभान्समा है, धन्यवाद। येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो, धन्यवाद। पवित्र आत्मा परमेश्वर दिनुभयो, धन्यवाद। यतिका मण्डलीमा प्रभुले दिनुभयो, धन्यवाद। यो चाहिँ हाम्रो विकसित एडभान्स thanks भन्छ यसलाई क्या, एडभान्स thanks. अलिकति हो, मेरो छोराले राम्रो पढ्यो, धन्यवाद है। मेरो छोरीले राम्रो पढ्यो, धन्यवाद। मेरो व्यापार राम्रो भयो, धन्यवाद। यो धन्यवाद चाहिँ एडभान्स प्रकारको धन्यवाद, योसम्म चाहिँ हामी गरिरहेछौँ है। मेरो छोराले राम्रो फुटबल खेल्यो, धन्यवाद है। मेरो साथीले मलाई सहयोग गर्यो, धन्यवाद। क्वायर ग्रुपमा राम्रो गीत गायो, धन्यवाद हो। यो खाले धन्यवाद यो पनि हामीले जानिरहेका छैनौँ। यो चाहिँ स्वार्थी खाले धन्यवाद हो। त्यसो भनेपछि यो स्वार्थी खाले धन्यवाद चाहिँ नभन्नु त भन्ने कुरा होइन, तर यो दुइटै खाले धन्यवाद राम्रै छ। बेसिक पनि थाहा नभएर हो। मैले त सुरु सुरुमा धन्यवाद भन्ने कुरा जन्मेर अलि ठुलो भएपछि मात्र जानेको, मैले मात्र होइन, धेरैले। हामीहरूलाई आमा बुवाहरूले लुगाहरू किनिदिँदाखेरि कहिले हामीले धन्यवाद भन्यौँ न? मिठो खाने दिँदाखेरि हामीले कहिले धन्यवाद भन्यौँ न? फर्केर हेर्नुहोस्, तपाईँले भन्नुभयो कि भएन भनेर है। अब अहिलेका छोराछोरीहरू चाहिँ एकदमै thank you भन्छन्, यो राम्रो हो। जस्तो अहिलेका छोराछोरीहरू सानो कुराहरू गऱ्यो भने पनि धन्यवाद ड्याड भन्छन्, सँगै बसेर खायो भने पनि thank you यो कम्पनीको लागि, thank you यो खानेकुरा प्रोभाइड गरेको लागि, त्योसम्म गर्छौँ होइन। त्यो ठिक छ, त्यो धन्यवाद नभन्नु भन्ने चाहिँ होइन, तर भन्नुपर्छ, धन्यवाद भन्ने नै हो है। तर यो पनि एक लेभल ठिक छ, ऊ बेसिक लेभलमा उसले जानेकै छैन धन्यवाद दिनलाई। अनि हाम्रो भनाइ पनि छ, आफ्नो लागि के को धन्यवाद दिनु भनेर हाम्रो चलन छ, अनि आफ्नोहरूलाई चाहिँ साह्रो दुःख दिनु भन्ने खाले कुरा पनि छ होइन। यो चाहिँ नजानेर हो। आज हाम्रो विषय छ कसरी चाहिँ हामी प्रभुलाई धन्यवाद दिने अथवा कसरी धन्यवाद दिने भन्ने विषयमा हामी जाँदैछौँ। त्यस कारण अलिकति खोतल खोतल गर्दै गरेको। अनि यो यहाँसम्म छ, किन छ थाहा छ? यो चाहिँ के छ भने स्वार्थी स्वार्थी जस्तो छ। हेर्नु हो कि होइन? केही दियो भने धन्यवाद जस्तो, बिना रिजन मलाई तपाईँले धन्यवाद दिनुहुन्छ? दिनुहुन्न होइन? केही कारणसँग धन्यवाद दिनुहुन्छ, सँगै खायो भने धन्यवाद दिनुहुन्छ, पैसा दियो भने धन्यवाद दिनुहुन्छ, लुगा दियो भने धन्यवाद दिनुहुन्छ, सहभागिता भयो भने धन्यवाद दिनुहुन्छ है, उत्साह दियो भने धन्यवाद दिनुहुन्छ, होइन र? यो सबै गलत त होइन, तर यसो बुझ्दाखेरि चाहिँ अलिक स्वार्थी स्वार्थी खाले धन्यवाद हो कि जस्तो देखिन्छ, हो कि होइन? केही कारण चाहियो नि त। केही गिफ्ट दियो भने धन्यवाद, वाउ वाउ हामी भन्छौँ। केही कुराहरू यसो गर्दाखेरि चाहिँ यो धन्यवाद पनि के हुन्छ भने नराम्रो चाहिँ होइन। फेरि तपाईँले गल्ती गर्यो र आजबाट पास्टरले धन्यवाद नभन्नु भनेर छ भनेर चाहिँ होइन। धन्यवाद त मुखैमा झुन्डियोस् तपाईँको, हालेलुया, मुखैमा झुन्डियोस्, त्यो मुखैमा झुन्डिरहोस् धन्यवाद भन्ने कुरा। तर यो एडभान्स खाले धन्यवाद पनि केही स्वार्थको लागि, प्रभु धन्यवाद मेरो यस्तो राम्रो जीवन दिनुभएको छ, that's the good, धन्यवाद यस्तो राम्रो छोरा दिनुभएको छ, यस्तो राम्रो भाइ दिनुभएको छ, आमा दिनुभएको छ, यस्तो राम्रो भाइ दिनुभएको छ, होइन, बाबा दिनुभएको छ, होइन, के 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 हामी भन्छौँ नि। यो धन्यवाद चाहिँ कस्तो भन्दाखेरि एक प्रकारको पाएर भयो नि। तर हामी एक प्रकारको यो चाहिँ स्वार्थी बेलामा धन्यवाद भनेको दिएको, दुखेको बेलामा, समस्या परेको बेलामा धन्यवाद दिन सक्छ त? अब त्यसो हो भने अलिकति झलकमा अर्को जाउँ। त्यसो भने के हो त गडली धन्यवाद चाहिँ? अब योमा हामी जान्छौँ। गडली धन्यवाद भनेको चाहिँ के त? ईश्वरीय धन्यवाद भन्ने चाहिँ त्यो अघि बेसिक एडभान्स पनि ठिकै छ, तर हाम्रो त्यहाँ अलिअलि स्वार्थ देखिन्छ अनि बेसिकमा कर गरे जस्तो देखिन्छ, होइन? हो, कहिलेकाहीँ मलाई धन्यवाद दे भन्छु म, कहिलेकाहीँ धन्यवाद के को लागि दिनु भन्छन् कहिलेकाहीँ कसै कसैले, होइन? त्यो होइन, यस प्रकारको होइन, त्यस प्रकारको हुँदा त्यो चाहिँ बेसिक करले गर्दै दिने हो। अब एडभान्समा चाहिँ अलिअलि स्वार्थ देखिन्छ, हो कि होइन? याद गर्नुहोस् न एकछिन, हामीले यो गर्दा याद राम्रो दिन दिनमा धन्यवाद, जितेको लागि धन्यवाद, होइन, लाइक गिफ्ट पाएको लागि धन्यवाद हो, यस्ता आदि इत्यादि कुराहरूमा त्यहाँ चाहिँ अलिअलि स्वार्थ जस्तो देखिन्छ है। तर त्यो पनि ठिकै छ, तर त्यहाँ केही रिजनहरू हुन्छ, कर हुन्छ अनि त्यहाँनिर। तर यो गडली प्रकारको धन्यवाद चाहिँ हामी क्रिस्चियनहरूले दिनुपर्छ है। खुसबुलाई अगाडि बोलाउनु पर्यो, आऊ यता। एन्जल पनि अगाडि बोलाउनु पर्यो है, यता आउँदै गर्छन् ल है एकदमै। अनि त्यस पछाडि हिरो अगाडि, मेरो क्याप्टेन भाइ पनि अगाडि बोलाउनु पर्यो हो। यस, क्याप्टेन भाइलाई पनि, हिरोलाई पनि चट्ट यहाँ है। मैले उहाँहरूलाई एकदमै एक्जाम्पल दिनको लागि यहाँनिर मैले बोलाएको होइन, उहाँहरू चाहिँ यहाँ एकछिन उभ्याइरहन्छु म उहाँहरूलाई हो। एक्जाम्पल गडली thanks भनेको चाहिँ कस्तो पनि हुन्छ भने होइन, जस्तो अब अघि हाम्रो बेसिक र एडभान्सको thanks भयो, गडली thanks चाहिँ कस्तो हुन्छ भने, अब मैले लिएँ एकजना है, अब मैले प्रभुलाई धन्यवाद दिएँ, खुसबु छोरीको लागि धन्यवाद होइन। अब त्यो देखिएको कुराहरू छैन, तर मैले अब धन्यवाद दिने, उसले ठुलो प्रभु काम गर्छ देशमा, आमेन, आउने दिनहरूमा राष्ट्र राष्ट्रमा उसले काम गरेको लागि प्रभु धन्यवाद। त्यो देखिएको छ, भएको छ छैन। उसले एकदमै ह्यान्डसम क्रिस्चियन केटासँग बिहे गर्छ, अरू केटा हेर्दै हेर्दैन, हालेलुया, आमेन हो, एकदमै धनी हुन्छ, उसले परिवार पाल्छ। यसै गरिकन ठुल्ठुलो आराधक हुन्छ, इन्टरप्रेनर हुन्छ, राम्रो मान्छे हुन्छ, त्यसको लागि प्रभु धन्यवाद। हामी यो कहिले भन्न सक्छौँ? खालि हामी के भन्छौँ भने बिग्रिने हो, मनमा सोचेको बिग्रिने हो कि, ऊ गर्ने हो कि, काम नलाग्ने हो कि, खर्च, यसरी सोच्छौँ है, सोच्छौँ सोच्दैनौँ। यो चाहिँ एकदमै खराब कुराहरू हुन्। तर हामीले चाहिँ देख्दाखेरि धन्यवाद एन्जल छोरीको लागि, प्रभुले कति राम्रो बनायो, यसले ठुलो प्रभुको कामहरू गर्नेछ, आमेन, राम्रो पढ्नेछ, एकदम यसरी नै। अनि यही कपी पेस्ट गरेर यसले राम्रो क्रिस्चियन केटा गर्नेछ, अनि डेडीले बिहे दिनेछ, हालेलुया, होइन, भागेर गायब हुने छैन। सबै ठुलो स्वरले आमेन भनौँ न, होइन? मेरो भाइ संसारको धनी हुनेछ, आमेन, च्याम्पियन भएको गर्नेछ, राष्ट्रिय स्तरको आराधक हुनेछ, प्रभु धन्यवाद दिनेहरूको जीवनको लागि, आमेन। यसरी धेरै बेस कुरा छ नि। गडली thanks भनेको चाहिँ यो कुराहरू हो, आमेन, बुझ्नुहुन्छ? हामी चाहिँ पहिला के गर्छौँ, एकछिन उभ्याइ नै राख्छु। हामी चाहिँ के गर्छौँ भने पहिला डरेर राख्छौँ, यो चाहिँ चर्चाका कुराहरू हो। अब हामी बाइबल पदतिर जाउँ है। अब चाहिँ हामी अलिकति तपाईँहरूलाई यो झलक मात्रै दिएँ, एकछिन मैले दुखाइदिइरहन्छु, झलक मात्रै दिएँ। तपाईँहरूले यहाँ लाउने सजिलो हुनेले भजन सङ्ग्रह 136 को 1 देखि तलसम्म सबै लगाउँदा। अब हालेलुया, यो बाइबलमा के कुराहरू सिकाउँछ भने पहिलो थेसलोनिकी यो सबैलाई आउँदैछ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। आमेन। हेर्नुहोस् है, यो त्यो पद आइरहेको छैन, त्यहाँ अर्को भजन सङ्ग्रह आउँदैछ। पावलले के भन्छ भने सबै परिस्थितिको लागि प्रभुलाई धन्यवाद देऊ।
हामी के गर्छौँ, एडभान्स र बेसिकमा चाहिँ राम्रो हुँदा मात्रै धन्यवाद दिन्छौँ, अलिक नराम्रो हुँदा आमामामा कति गाह्रो पर्छ, हो कि नि त, धेरै कस्तो अप्ठ्यारो हुन्छ। तर हामीले त्यो नराम्रो परिस्थितिमा पनि राम्रो कुराको लागि प्रभुलाई धन्यवाद दिएको दिँदै, दिएको दिँदै, दिएको दिँदै गर्नुपर्छ। आमेन। होला। अलिक तल बाबु, अलिक तल सार त, त्यो माथि एकको अलिक छ होला। त्यो माथिल्लो आएन, देखिएन क्या, अलिक मिलेन। ए, हाइलाइट गरिहेर त। सार र त्यत्तिकै देखिन। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको प्रेम सदाकालसम्म रहिरहन्छ। आमेन। यहाँ हेर्नुहोस् है, यो पद है, यो पदलाई याद गर्नुहोस् ल। परमप्रभुलाई कति मजाले भने मैले, ल गएर कहाँबाट आयो यस्तो राम्रो छ है, याद गर्नुहोस् ल है, आमा, गरिसियोस् ल। यहाँ परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँ भलो हुनुहुन्छ र उहाँको प्रेम सदाकालसम्म रहिरहन्छ। आमेन। यहाँ भनेको छ कि पावलले भनेकोमा सबै कुराको लागि प्रभुलाई धन्यवाद देऊ, उहाँ भलो हुनुहुन्छ। अब यसो भनिरहँदा एकछिन तपाईँलाई याद दिलाउँ एकछिनको लागि है। मानिलिउँ परमेश्वरको भलाइ चाहिँ कहिलेसम्म रहन्छ अरे? अनन्तकालसम्म रहिरहन्छ भनेको त्यो सधैँभरि रहन्छ। एकछिनको लागि तपाईँहरूले सम्झिनुहोस्। एकछिनको लागि तपाईँ बिरामी हुनुहुन्छ होला, एकछिनको लागि तपाईँ ऋणमा हुनुहुन्छ होला, एकछिनको लागि तपाईँ डर र तरासमा हुनुहुन्छ होला, एकछिन तपाईँलाई एकदमै गाह्रो परिस्थितिमा तपाईँ हुनुहुन्छ होला, परिस्थितिहरू त्यस्तो होला। एकछिनको लागि कसैले तपाईँलाई चित्त दुख्ने गरी भनेको होला, कसैले तपाईँको काम चाहिँ तपाईँको चाहिँ नि राम्रो नभएको होला, परिस्थिति यस्तो यस्तै होला। तर तपाईँलाई गुड न्युज के छ थाहा छ? उहाँको प्रेम र भलाइ चाहिँ सधैँभरि रहि नै रहन्छ। आमेन। यहाँ हामी हेरौँ, प्रेम, भलाइ, विश्वास, दनाई उहाँहरू। मलाई अहिले एकछिनको लागि के छ? एकछिनको लागि मलाई पिर छ, ऋण छ, तर यो चारैजना मलाई अँगालो मारौँ त ल, बास घेरिरहेछ कि छैन? मसँग गोजीभरि पैसा हुँदा मात्रै घेरेको छ? छैन। म स्वास्थ्य हुँदा मात्रै घेरेको छ? छैन। म अभावमा हुँदा पनि घेरिरहेछ। आमेन। म चिन्तामा हुँदा पनि घेरिरहेछ, म अस्वस्थ हुँदा पनि घेरिरहेछ, पैसा नहुँदा पनि घेरिरहेछ, अरूले चित्त दुखाउँदा पनि घेरिरहेछ। हामी प्रभुलाई धन्यवाद दिइरहनु पर्छ। फेथफुल कसैले एउटा कुनै पनि नानीहरूलाई हामीले हेऱ्यौँ भने, फेथफुल हामी पेरेन्ट्स छौँ भने, तिमीलाई म आउँछ भनेर भने आँधीबेरी आउँदा जाँदैनौँ हामी, बरु आँधीबेरी जाँदा आउँछौँ। कोही मान्छे काट्न उड्नै आएको छ भने छोराछोरीसँग जाँदैन हामी, हाम फालेर आमा हामी बाउ जान्छौँ। हामीलाई आपद विपद आउँदा पनि हाम्रो परमेश्वरको करुणा र कृपाले एकछिन भनेको छैन, सधैँभरि यसरी घेरिरहन्छ। मसँग यसरी चपिरहेछ, यहाँ मसँगै हुनुहुन्छ। मलाई लाग्यो होला, मलाई रोग र बिराम होला, तर परमेश्वरको कृपा मसँग छ। यहाँ मलाई थिचिरहेको छ, हालेलुया, घेरिरहेको छ, अझै उहाँहरूलाई उभ्याइरहन्छ। हेर्नु त कति आनन्दको कुरा छ। कहिलेकाहीँ चाहिँ हामी छटपटिन्छौँ, हामीसँग त्यो उहाँको प्रेम त हामीसँग अनन्तकालसम्म रहि नै रहन्छ। आमेन। त्यो कुरा हामीले थाहा पाउनुपर्छ। यो चाहिँ गडली लेभलको thanks हो। त्यसलाई नदिएको हामीलाई पिर होला, समस्या होला, तर परमेश्वरको प्रेम, यस्तो प्रेम, उहाँले हाम्रो लागि जीवन दिनुभयो, हाम्रो लागि प्राण दिनुभयो, ताकि सुखी होस्, ताकि खुसी होस्, ताकि सफलता र उन्नतिमा जाओस्, ताकि राम्रो कामहरू गरोस् भनेर त्यो कुराहरू गरिरहनु भएको छ। आमेन। अनि तर हामी त्यहाँ छटपटिरहेछौँ, ऊ गरिरहेछौँ, खुसी हुँदा मात्रै धन्यवाद दिने होइन। हामीलाई जस्तोसुकै अवस्थामा पनि उहाँको प्रेमले हामीलाई कभर गरिरहेको हुन्छ, वास्ता गरिरहेको हुन्छ। आमेन। अनि कहिलेकाहीँ तपाईँको जीवनमा साह्रै ठुल्ठुला पिरहरू आउला, समस्याहरू आउला। याद गर्नुहोस् तपाईँलाई, फिलिप्पीको पुस्तकले के भन्छ भने, फिलिप्पीको पुस्तकमा त्यो नहटाउनु है, एकछिनै भइरहेछ है। फिलिप्पीको पुस्तकमा के कुरा भन्छ भने, 4:6मा, कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसित तिमीहरूका बिन्ती परमेश्वर जाहेर होऊन्। आमेन। चिन्तित केही कुरामा नहुनुहोस्। जस्तै फेरि तपाईँलाई आउँदैन होइन, मैले चिन्ता आउँदैन भनेको छैन है, धेरै आउँछ, समस्याहरू आउँछ, तपाईँ सुत्नु सक्नुहुन्न। जब तपाईँ राति सुत्नुहुन्छ नि, कसरी सुत्नु थाहा छ? तपाईँले ऋण नसम्झिने, कसैले भनेको नसम्झिने, व्यवहारिक कुराहरू नसम्झिने, के गर्ने? गडली सेको धन्यवाद दिने। फेरि पक्रिउ न यार, अनि मायाले है यसरी सुत्नु, उलुलु गर्ने, उलुलु के त्यो सबै कुरा नसम्झिने, के कुरा सम्झिने?
हो ल ल। हो ल ल ल ल ल।
मलाई ऋणबाट प्रभुले मुक्त गर्नुहुन्छ, मलाई चोट पुर्याउनेहरूलाई प्रभु आशिष दिनु, धन्यवाद। सबै कुराको लागि प्रभु धन्यवाद, धन्यवाद प्रभु, मिठो निन्द्रा दिनुभयो लाने त्यो मान्छेको लागि धन्यवाद, त्यो छिमेकीको लागि धन्यवाद, धन्यवाद। यसरी सुत्नुहोस्, किनकि परमेश्वरको प्रेम चाहिँ अनन्तकालसम्म यसरी रहिरहन्छ। आमेन। यसरी घेरिरहन्छ। अनि उहाँको काखमा, परमेश्वरको काखमा गएर हामी निदाउन सक्छौँ। आमेन।
आमेन।
न तर तपाईँको ऋण तिर्ने अरूले चोटहरूबाट यसो गरेर बिउजेर तपाईँलाई निन्द्रै लाग्दैन, होइन, निन्द्रै लाग्दैन। अनि हिब्रू 1:14ले के गर्छ? कसले छिट्टो हेर्नुहुन्छ, पठाउनुहुन्छ? हिब्रू 1:14ले के गर्छ भने त्यहाँ के भन्छ भने विश्वास गर्नेहरूलाई, विश्वास गर्नेहरूको वरिपरि स्वर्गदूतले घेरेको हुन्छ। आउनुहोस् त तल माथि मसँग है, त्यो पद हेर्दा, गुड, कोही अगाडि कोही पछाडि है, म हिँड्छु ल, कमन, म बिचमा है। हालेलुया। स्वर्गदूतहरू, हिब्रू 1:14, ल हालेलुया। फेरि फर्क्यौँ।
ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन्?
फेरि पढिदिनु, सुन्नु है, सुन्नुहोस् है।
के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाइएका सेवा गर्ने आत्माहरू होइनन् र होइनन्?
हालेलुया। मुक्ति पाउनेहरूको लागि, मुक्ति पाउने को? जसले प्रभु येशूलाई ग्रहण गर्यो, जसले प्रभु येशूलाई मुक्तिदाता भनेर ग्रहण गर्यो। आमेन। त्यो को? सबैले ठुलो स्वर गर्नु, हामी। तिनीहरूलाई स्वर्गदूतले, उहाँहरू स्वर्गदूत हामीलाई घेरिरहेको हुन्छ। हालेलुया। प्रभुले खटाएको हुन्छ, हामीलाई थाहै हुँदैन। त्यो हुरी आओस् कि वो हाम्रो वरिपरि छ, बिराम होस् कि समस्या होस् कि यता जाऊ कि, हामीलाई थाहा हुँदैन, घेरेर राखेको हुन्छ। आमेन। आकाश पृथ्वी टलेर जान्छ, परमेश्वरको वचन टलेर जाँदैन। उहाँले त्यो बोलेको कुरा त्यो किम्मत अझै भनाइहरू होइन। हामी तपाईँ र हामीलाई मुक्ति पाएका तपाईँ र हामीलाई प्रभुले के गरेको हुन्छ? यसरी नै स्वर्गदूतले जसरी सुरक्षा दिएको हुन्छ। हाम्रो काम, हामीले डरलाग्दो स्थितिबाट होला, लाल समुद्र जस्तो स्थिति, मिश्रीहरूले खेदेको बेलाको जस्तो समस्याहरू छ होला, एकछिनको लागि गाह्रो स्थिति होला, तर परमेश्वर हामीसँग हुनुहुन्छ। हामीले चाहिँ गडली thanks चाहिँ के भने, म जानुभन्दा अगाडि मिश्रीहरूको हातबाट प्रभुले छुटाइसक्नु भएको छ, लाल समुद्र फारिसकेको छ, मेरो बाटो हराएको छ, येशू नै बाटो हुनुहुन्छ। हालेलुया। मेरो यस्ता व्यवहारको कतै पनि बाटो देख्नुहुन्न होला, उता पनि ऋण छ, यता पनि ऋण छ, हालखबर के छ, सबैतिर ऋण छ, त्यस्तो होला। तर हामीले के गर्यो भने प्रभुले त्यो छुटकारा गरिसक्नु भएको छ। Thank you, धन्यवाद त्यसको लागि, किनकि तपाईँले हामीलाई ऋण दिने बनाउनुहुन्छ। धन्यवाद त्यसको लागि। यसलाई चाहिँ गडली thanks भन्छ। तपाईँले यसरी कहिले प्रभुलाई धन्यवाद दिनुभएको छ? आजैबाट थाल्नुहोस्। मलाई लाग्छ हामी बेसिक र एडभान्ससम्मको thanks हौँ। हामी निस्वार्थ रूपले प्रभुलाई धन्यवाद दिन्छ। त्यो हुने भविष्यका कुराहरूलाई हामीले धन्यवाद दिनुपर्छ। आमेन। यसो हेर्नुपर्छ, मेरो छोरी एकदमै महान हुनेछ, मेरो छोरीले ठुलो काम गर्नेछ, मेरो भाइ यस्तो हुनेछ, यस्तो धनी हुनेछ, यस्तो स्वस्थ हुनेछ। आमेन। अरू के के भन्नु भाइ, भन्नु त, ओ भन्नु न, होइन, हिरो एकदमै राम्रो आराधक हुनेछ। मतलब मैले एक्जाम्पल दिएको, यसरी हामीले देख्नुपर्छ। नभए हाम्रो चाहिँ कस्तो हुने भने, हेराइ अघि पनि मैले यसलाई दोहोऱ्याएँ, मेरो छोराछोरी के हुने हो कि, मेरो ऊ हुने हो कि, पछि यो बिग्रिने हो कि, कस्तो हुने हो कि, लड्ने हो कि, मन अझ आमा बाबुले माया गरेको अरे, सानो हुँदा मर्छ कि भन्ने डर, ठुलो भएपछि मार्छ कि भन्ने डर, माया गरेको अरे यो। हाम्रो भनाइ यो छ होइन, होइन। हाम्रो अब विश्वासीहरूको थ्याङ्क्सगिभिङ चाहिँ प्रभु धन्यवाद दिनुभयो यी नानीहरू, धन्यवाद दिनुभयो छोराछोरीहरू, यिनीहरू बेस्ट हुनेछ, यिनीहरूले राम्रो गर्नेछ, यिनीहरूको हामीले देखेको चाहिँ हुँदैनौँ, तर त्यसलाई चाहिँ हामीले धन्यवाद दिन सक्नुपर्छ। आमेन। यसलाई भन्छ गडली thanks. हामी विश्वासीहरूले दिने thanks चाहिँ यो हो। जस्तै येशू ख्रीष्टले एउटा धन्यवाद दिनुभयो, त्यो पद पनि हामी पढ्छौँ, अनि त्यो त्यत्तिकै रहिरहोस्।
त्यो तपाईँहरू सबैलाई आउँदो नै एक प्रकारले आउँदो भएको पद मत्तीको पुस्तक छ, मर्कुस, यूहन्ना सबै पुस्तकहरूमा छन्। त्यहाँ चाहिँ येशूले यहाँ नोट गर्नुहोस् है, येशूले दुईटा माछा र पाँचवटा रोटी, यो सबैलाई थाहा छ। तर एकछिन आत्माबाट सोच्नुहोस् न, एकछिन मनबाट सोच्नुहोस् न, एकदमै एकदम गहिरो प्रकारले सोच्नु क्या। त्यहाँनिर मान्छे छन् हजारौँ, त्यो ठिटासँग दिने ठिटासँग पनि के छ, एउटा खाजाको लागि एउटा सानो बच्चासँग भएको दुईटा माछा र पाँचवटा रोटी यति छ उसँग। अब खाने त्यहाँ धेरै छ, उहाँलाई पच्याउनेहरू धेरै छन् त्यहाँ है, धेरै छ त्यहाँ। तर प्रभुले के गर्नुभयो हेर्नुहोस् है, यो मत्तीको पुस्तक 14को 19मा उहाँले भिडलाई घाँसमा बस्ने आज्ञा दिनुभयो। अब खानेकुरा केही पनि छैन, मजाले के गर्नुभयो, भिडमा बस्नलाई लगाउनु भयो। यसो हेर्दा कस्तो छैन, तपाईँ परिकल्पना गर्नुहोस् न, खानेकुरा केही छैन, अब खानालाई बसाउनु भयो। हेर्नुहोस् है यहाँ, त्यो यो चाहिँ आत्माद्वारा हेर्ने कुरा, एकदम गहिरो सम्झौँ, टन्नै छ। अहिले हामी इमेजिन गरौँ, यहाँ सुनेर विश्वास गर मण्डली यहाँ हामीले देखे यति छौँ, एकछिन यही मात्र इमेजिन गरे पनि हामीसँग दुईटा माछा छ, पाँचवटा रोटी छ। अब तपाईँलाई घाँसमा अहिले त चेयरमै हुनुहुन्छ, बस्न लगाएँ मैले, तपाईँले के सोच्नुहुन्छ होला, मैले के सोच्छु होला, खुसी क्या हो होइन र? पुग्छ त होइन, ढुङ्गाले हान्ने बेर लाउँदैन नि, पुग्छ त? पुग्दैन नि। हाम्रो मानवीय दृष्टिकोणले पुग्छ? पुग्दैन, त्यो गाह्रो छ। तर उहाँले घाँसमा बसाउनु भयो, लगाउनु भयो। अनि घाँसमा बसाइसके पछाडि के गर्नुभयो भने स्वर्गतिर हेरे, स्वर्गतिर हेरेर परमेश्वरलाई धन्यवाद दिनुभयो। पहिला साना चिजहरूलाई धन्यवाद दिनुभयो। अनि त्यस पछाडि रोटी भाँचेर चेलालाई दिनुभयो र चेलाहरूले मानिसहरूलाई दिए। अनि चेलाहरूले त्यो भाँचेर दिनुभयो अनि चेलाहरूले अरूलाई दिए। त्यस पछाडि ती सबैले खाए र तृप्त भए, अघाए, तृप्त भनेको अघाए, र उब्रेका टुक्राहरू तिनीहरूले 12 डालो भरे उठाए। यसलाई भन्छ गडली thanks. कसरी सम्भव हुन्छ? हामी के गर्छौँ भने, तपाईँहरू त्यसो गर्नुहुन्छ भने, मैले हामी भनेको काहीँ काहीँ के भन्छ भने, कोही आएर खाइदियो भने त हाम्रो सकिन्छ लाइक होइन। तर सबै त्यस्तो छैन। यहाँ हाम्रो सुनर विश्वास गर्न त त्यस्तो कोही पनि छैन। सबैले भनौँ न हालेलुया। आइदियोस्, खाइदियोस्, खुवाउन सकुन्, यस्तो हुन्छ नि। तर विश्वास नगर्ने कतिजना मान्छे आइदियो भने त आमामामा, त्यसले खाइदियो भने त बाफ्रे, महको मासु मागो भात नआइदियो हुन्थ्यो। झन् पहिला त्यो कोभिड भएको बेला त झन् बाहिरै लेखेर राखिन्थ्यो, कोही नआइदियोस् भनेर। हामी त्यस्तै छौँ नि होइन? छैन होला हामी त, के छ? तर यहाँ हेर्नुहोस् न, येशूको यो गडली thanks चाहिँ कस्तो प्रकारको छ। उहाँको चाहिँ के छ भने सबैलाई बस्न लगाए, त्यस पछाडि माथि हेर्नुभयो अनि धन्यवाद दिएर चेलाहरूलाई दिनुभयो, चेलाहरूले अरूलाई बाँडे, त्यसपछि अरू सबैले खाए, तृप्त भए, अघाए र उब्रेको 12 डाला। हालेलुया। यसलाई भन्छ गडली thanks. तपाईँसँग केही चिज छैन होला, मानिलिउँ मैले यहाँतिर के कुरा हो हामीले बुझ्नुपर्छ भने तपाईँको अगाडि अहिले बस्नलाई घर छैन होला, तर प्रभुलाई धन्यवाद दिनुहोस्, आमेन भन्नुहोस्। तपाईँको अहिले सानो रुम होला, तर हृदयबाट प्रभुलाई के भन्नुहोस्? धन्यवाद दिनुहोस्। तपाईँसँग राम्रो लाउने लुगाहरू यताउति भने जस्तो छैन होला, तपाईँले के गर्नुहोस्? प्रभुलाई धन्यवाद दिनुहोस्। त्यो एउटा बेसिक र एडभान्स thanks हो। त्योदेखि अब आजदेखि माथि उडेर, माथि उचालिएर, विश्वास बढाएर अब तपाईँले भन्न थाल्नुहोस्, अब मेरो ब्रान्डेड लुगाहरू हुनेछ। आमेन। अब म पैसावाल हुनेछु। आमेन। मेरो घर अब एकदमै राम्रो हुनेछ। हिजो म प्रस्थानको पुस्तक पढ्दै थिएँ, त्यहाँनिर कुन कुन चाहिँ नि विधिहरूका कुराहरू थियो त्यहाँ, होइन? त्यहाँ अनि त्यहाँ चाहिँ नि यस्तो घर बनाउने, यस्तो सुनको बनाउने के के त्यो विधिहरूमा त्यहाँ हेर्दै थिएँ म, होइन? अब यस्तो हुनेछ, होइन? प्रभुले नै मलाई यस्तो दिनुहुनेछ। आमेन, हालेलुया।
सुनको सिक्री दुई दुईटा लाउने छु, एउटा मात्र होइन, जति महँगो बढोस्। हालेलुया। राम्रो राम्रो लाउने छु विश्वासले, बुझ्दै हुनुहुन्छ नि? राम्रो राम्रो ब्रान्डेड लाउने छु विश्वासले लेख्ने। अब मेरो घर कस्तो राम्रो हुनेछ, छोरीको घर कस्तो हुनेछ, तिम्रो घर, मेरो भाइ राम्रो हिरो। हामीले यसरी प्रभुलाई धन्य देखिएको चाहिँ हुँदैन, तर अब मेरो यो राम्रो हुँदैछ, मेरो अगाडि हातमा ब्रान्डेड मोबाइलहरू आउँदैछ, ब्रान्डेड चिजहरू आउँदैछ, मेरो अगाडि सफलता र उन्नति आउँदैछ, यसको लागि प्रभु धन्यवाद। देखिएको चाहिँ छैन, तर प्रभु धन्यवाद भनेर हामीले भन्नुपर्छ, किनकि परमप्रभुको करुणा कृपा म अगाडि पछाडि आउनुहोस्। करुणा, हालेलुया। तल माथि हो, आज त दुई यिना हेर्दा कोही न कोही के है। ल बुझ्नुभयो त, यहाँ सँगसँगै हो, किनकि प्रभु विश्वासयोग्य हुनुहुन्छ। आमेन। तपाईँले त्यो बोल्नुपर्छ। सिल्वा सर र अब तल अलिअलि जाउँ है त्यहाँ। अब म धेरै समय लिँदिनँ, तपाईँहरूले बुझ्दै हुनुहुन्छ। नदेखेको कुराहरूले पनि असल चिजहरू देख्नुपर्छ, होइन? अब भाइको मैले देखिसकेँ बुहारी, हालेलुया। अब मैले उसलाई दिनुपर्छ धन्यवाद प्रभु हिरोको लागि। अब एकदमै राम्रो भविष्यमा बडो राम्रो क्रिस्चियन बुहारी ल्याउनेछ, हालेलुया। सँगै बसेर वर्सिप गर्नेछन्, आमेन। राम्रो घरहरू हुनेछ, हालेलुया। राष्ट्रसँग प्रभुको कामहरू गर्नेछ, हालेलुया। प्रभु धन्यवाद हिरोलाई। यो हो नि त, यसरी दिन सकिन्छ, यसरी दिनुपर्छ। हामी काहीँ काहीँ चाहिँ यसरी गल्ती गरिरहेका हुन्छौँ। साथी बिग्रिने हो कि उमेरको, कस्तो साथी हुने हो कि के हुने हो कि कस्तो बे गर्ने हो कि, पहिल्यै हामी भित्रबाट चाहिँ त्यो कुरा ल्याइरहेको हुन्छ, त्यसले काम गर्दा चाहिँ नराम्रो कुराहरू ल्याउँछ। त्यसकारण हामीले गडली thanks best, मेरो छोरा बेस्ट हुन्छ, अथवा जो कोही पनि, हालेलुया, राम्रो हुन्छ, बेस्ट हुन्छ भनेर हामीले भन्नुपर्छ। हालेलुया। म भन्छु मेरो आमा राम्रो छन्, मेरो आमा चङ्गाइ छन्, मेरो आमाहरू छ। कति आमालाई एउटा ताली दिउँ। अघि हामीले गवाई सुन्यौँ, अरे ताली पहिला दिइहालौँ ताली, किनकि बहिनीले एउटा बिरामीले बाटोमा ठाडै लडेको, सुगर लागेर ठाडै लागेको चाहिँ नै भेट्नुभएछ र उठाउनु भयो। मेरो आमालाई सुगरको पनि कति ठुलो सुगर हो, त्योभन्दा ठुलो सुगर छ। कहिले कालो कालो भयो सेतो सेतो भयो भन्दै लड्नु भएको छैन। प्रभुलाई महिमा होस्, आमेन। त्यो मेरो विश्वासले, मेरो विश्वासले, किनकि आमाले त्यो जित्नुहुन्छ, आमा ठिक हुनुहुन्छ, आमा राम्रो हुन्छ भनेर म गएकै गर्छु। कहिलेकाहीँ मलाई साह्रै टेन्सन भएर आमा छेउमा जान्छु, अनि आमा छेउमा गएपछि के गर्दै हुनुहुन्छ भनेर छेउमा गयो भने के छ खबर खबर, अब सबै स्वर्गको, चुप लाग्नुहोस् सब त्यो स्वर्गको। अनि एक दिन त आमा आशीर्वाद दिनुहोस् भन्दा मरिजा भन्नुभयो आफै। अब म तपाईँबाट आशीर्वाद, किनकि उहाँले भन्नु चाहिँ अर्कै केही खोज्नु भएको थियो, मुखबाट त्यही निस्क्यो क्या। म त छक्क परेँ, के भन्दैछ नि आमा भनेर, टाउको थाप्नु गएको त मरिजा। जहिले मृत्युको, जहिले मृत्युको, मृत्युको कुरा गऱ्यो भने लु छेउमा बसै भएन। अनि म आमालाई, मेरो आमा उचाल छ राम्रो। अनि त्यो छ्वाट्ट आइसक्दा के गर्यो, हिक्काइ हिँड्न लागेको थिएँ, के बोलेको हो यो, कि साँच्चै प्रभुबाट आएको, आमाबाट यस्तो आउँछ। अब दियाबलसले मलाई त्यहाँ काम गर्न थाल्यो। अनि काम त्यो दियाबलसले काम गर्न थालेपछि मैले भने येशूको नाम, आमालाई त हकारिनँ, त दियाबलस हो, मलाई यो आमाबाट यस्तो निस्किने। त्यस पछाडि मैले कराउन थालेँ, कराउन थालेँ, अनि हकार्न थालेँ, म आफै बोल्न थालेँ। मैले अघि नै वचनको सुरुमा भनेको थिएँ नि, त्यो जुन म वचन बाँड्दैछु त्यो मेरो लागि हो र तपाईँको लागि पनि हो। आमेन। आफ्नो जीवनमा भएन भने त्यो कुरा चाहिँ बोल्नुहुन्न। जस्तो अहिले मैले भन्न थालेँ, यो मेरो आमाले भनेको एकदमै आशिष हो, आम एकदम राम्रो हुनेछ, दियाबलस यहाँ हुने छैन, मेरो काम सफल हुनेछ, मैले गरेको कुरा राम्रो हुनेछ, हुनेछ, त्यो भित्रबाट त्यो आयो भने हुनेछ, राम्रो हुनेछ, राम्रो हुनेछ। हाम्रो कान चाहिँ कस्तो हुन्छ भने खालि नराम्रो कुरा सुन्ने मात्रै, यसो यसो गरेर कुरा सुन्यो भने नराम्रो कुराहरू। अनि आमाले नराम्रो भने चाहिँ होइन, जेठा छोराको छेउमा गयो भने, छेउमा बसिदियो भने, बिरामको कुरा गर्यो भने माया गर्छ, उयो उयो गर्छ भनेर आमाले त फेरि हामी छोरा पऱ्यौँ, छोरीहरूलाई चाहिँ अलिक सजिलो आउँदो रहेछ, छोराहरूमा चाहिँ अलिक अप्ठ्यारो क्या। अब किनकि छोराहरूले चाहिँ यसो वास्ता गर्दैन। अब माइली छोरी यहाँ नजिक छ, आमाले केही कुराहरू भन्यो भने यहाँ आइया आइया भो, ओ चु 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 भो भन्नु भने चाहिँ छोरीले ए आमालाई भो उन्यु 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 गएर मालिस गरिदिन्छ। हामीले त मालिस गरेर आमालाई पनि अप्ठ्यारो लाग्ने, अलि उहरू हुने। अब छोरा मान्छेले त्यो त अलिक कम गर्छ, अनि छोरीहरूले चाहिँ अलिक केयर गर्छ। अब छोराबाट माया पाऊँ भनेर भनेको भयो भने यसो गफ गर्नु गयो भने आमा छेउमा त जुरुक्क उठेर हिँडिहाल्छु म। किन गयो भने जब गयो भक्कै लडेँ, पक्कै भएँ, मरेर गएँ, सुवाट्टै गएँ, यति कुरा सुनिन्छ छेउमा गयो भने। आमा सन्चै हाँस्नुभयो, उहिले मेरो आमा भन हिँडिहाल्छु म, किनकि म त्यो त सुन्दा सुन्दा मलाई अस्वास्थ्य हुन्छ भनेर। मेरो आमा गलत भयो भनेको चाहिँ होइन। हाम्रो सोचाइ चाहिँ कस्तो हुन्छ भने खालि अब पर्खेको वेटिङ फर डाई मात्रै। हामीले त सक्नुपर्छ। अनि एक दिन त मलाई यसो भनेर आमाले, पास्टरलाई गाह्रो भयो, पास्टरलाई गाह्रो भयो, पास्टरलाई गाह्रो भयो, पास्टरलाई गाह्रो भयो अरे क्या, भर्खरको हो, पास्टरलाई गाह्रो भयो। हालेलुया। भनेको हामी आमा छोराको कन्भर्सेसन यहाँ केही कुरा हामीले बुझाउन खोज्यो भने हाम्रो यस्तै छ होइन त। हामी के देख्छौँ, अलिकति केही बिरामी भयो भने निको त होइन, ला के भयो नि अब मर्छ होला, पछाडि गयो, अब त्यसको के हुने भयो, गयो। अघि हामी त्यो कुरा देख्छौँ होइन, तर हामीले देख्नुपर्ने कुरा चाहिँ उनलाई बिरामै होला, समस्या होला, धन्यवाद प्रभु मेरो छोरो निको भएको छ, मेरो छोरी निको भएको छ, मेरो आमा निको भएको छ, मेरो को को छ के के छ निको भएको छ, धन्यवाद प्रभु। यो चाहिँ भनेको चाहिँ गडली प्रकारको धन्यवाद हो। आमेन। त्यसकारण बिली ग्रामले के भनेछ, बिली ग्रामले के भनेछ भने काहीँ हामीलाई मनमा गनगन आयो भने त्यो पनि पाप हो। कहिले आजबाट कोहीदेखि गनगन, मैले तपाईँलाई साह्रै चित्त दुखायो भने तपाईँले भन्नुपर्ने कुरा, प्रभु धन्यवाद, चित्त दुखायो लागेन, धन्यवाद पास्टर बाबुलाई धन्यवाद भनेको भने गर्नुपर्छ। आमेन। यो मेरो थ्योरी, मैले भर्खर सिकेको, भर्खर प्रकाश, यो गडली thanks चाहिँ मैले थ्याङ्क्सको पवित्र आत्माले मलाई देखाउनु भएको कुराहरू यो मैले कहीँ युट्युबबाट कतैबाट सुनेको होइन यो गडली thanks. तपाईँलाई जसले मैले थाहा जसले मलाई रिस उठाउँछ, यसको लागि रिस उठाउँछ, त्यसलाई म के लाउँछु, पहिला के रहेछ त यो मान्छेले भनेको, उसको पक्षबाट गएर सोध्छु, पोजिटिभ कुराहरू निकाल्छु। पोजिटिभ रहेछ नेगेटिभ रहेछ भने पनि अब दिन धन्यवाद जान्छ, धन्यवाद होइन। मानिलिउँ म क्याप्टन भाइले मलाई बहुत रिस उठायो, मेरो भाइले कहिले रिसै उठाउँदैन है, तर होइन उठायो भने म के भन्छु भने मेरो भाइको लागि म धन्यवाद। हालेलुया। मेरो भाइको लागि धन्यवाद, मेरो भाइको लागि धन्यवाद, I love you Anil भाइ, धेरै माया छ अनिल भाइ भनेर सम्झेको सम्झे गर्छु म भनेको भने गर्छु। अब मेरो रिस चाहिँ के हुन्छ, प्रेममा परिणत हुन्छ। आमेन। प्रभुलाई धन्यवाद दिनुहुन्छ। तपाईँले तपाईँको श्रीमान श्रीमतीमा कहिलेकाहीँ रिस उठ्छ होला, तर पनि भन्नु सक्नुपर्छ प्रभु धन्यवाद यसको लागि। हालेलुया। एकचोटि हाम्रो परमेश्वरले अलिक तल पढ्दै जाउँ त यहाँ, ल है, एक दुई 3 नम्बर जाउँ एकैचोटि है। 3 नम्बरमा यहाँ के भनेको छ भने परमप्रभुलाई धन्यवाद देऊ किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। हालेलुया। अझै तलतिर जाउँ, 4 नम्बरमा उहाँले मात्र आश्चर्य कामहरू गर्नुहुन्छ, उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। आश्चर्य काम पनि उहाँले गर्नुहुन्छ। आमेन। मैले अस्ति आश्चर्य कामको कुरा गरेँ, आश्चर्य काम भने चाहिँ सोच्दै नसोच्ने कामहरू हुने। 2 + 2 जोड्दाखेरि 4 हुन्छ भने आश्चर्य काममा चाहिँ 5 पनि हुन्छ, 6 पनि हुन्छ। कसरी हुन्छ हुन्छ त्यो कुरा, त्यो परमेश्वरको शक्तिमा हुन्छ, परमेश्वरबाट हुन्छ, कसरी भएको हुन्छ हुन्छ त्यो कुरा थाहै हुँदैन। मोसासँग हिँड्दाखेरि पोथ्रा बोलेको थियो, कसरी बोल्यो होला पोथ्रा, त्यसरी बोलो, कसरी बोलो त्यसरी बोलो, भन्नुहोस् त कसरी बोल्यो, त्यसरी आश्चर्य कामहरूद्वारा बोल्यो, त्यसरी नै भएर आयो। लाल समुद्र ठुलो आपद विपद आयो त्यतिखेर, त्यो आउँदाखेरि कसरी चाहिँ त्यहाँ मोसा जाँदाखेरि सर्लक्कसँगले चाहिँ ओबानो भूमिमा भनेको छ बाइबलले। ए कसरी गयो त्यो भन्नुहोस् त, कसरी गयो? त्यसरी गयो, त्यसरी गयो ओबानोमा। अब होइन भन्यो भने अरू मिश्रीहरूलाई चाहिँ फेरि सबैले ज्याम्मै बनायो। हेर्नुहोस् त, यो परमेश्वरको काम हो। त्यस कारण हामीले प्रभुलाई thanks दिनुपर्छ। हाम्रो अगाडि दुःख होला, मृत्युसम्म समय आयो होला, मर्लान् पनि, तर चिन्ता गर्नु पर्दैन। एकचोटि हिटलर हिटलरले तपाईँलाई त धेरै थाहा होला कतिले, मैले अलिकति बुझेको सानो लामो कथाको एउटा मात्र लिन्छु सानो। उसले चाहिँ चुनाव जित्यो, गयो, गइसकेपछि एकदम क्रूर। अनि उसले के निर्णय गर्यो भने यहुदीहरूको चाहिँ सबै सखाप गर्ने, एक दुईजना होइन हजारौँ मार्यो। त्यसको डिएनए उनी गरौँ भने सन्तानहरू, अरू सन्तानहरू पनि सबै मार्ने, उसको जातिहरू फैलाउने, उसले जे पाए त्यही गर्ने हिटलर। त्यस्तो उसले मार्यो क्या, धेरै मार्यो यहुदीहरूलाई चाहिँ खत्तम गर्यो हजारौँ हजारलाई। अनि धेरै मरे पनि कसैको त्यहाँ लड्ने ठाउँ स्थितिहरू थिएन। तर परमप्रभु परमेश्वरले कामहरू गर्नुभयो। हेर्नुहोस् है, काम गर्नुभयो। अनि काम गर्दाखेरि काम गर्नुभयो, पछि के भयो, ठुला राष्ट्रहरूले, सम्झ्यौँ अमेरिका एन्ड अन्य राष्ट्रहरूले अनि त्यस पछाडि आक्रमण गर्दै आए। प्रभुले प्रयोग गर्नुभयो। अब उसले केही गरे उसको शासन थामिएन। लास्टमा के भयो? लास्टमा चाहिँ आफै ऊ र उसको श्रीमती आफ्नो भारदारहरूलाई बोलाएर अब हामी मर्छौँ र मर्नु साथै जलाइदिनु, हाम्रो कङ्गालहरू कसैले पनि नभेटोस्। त्यस पछाडि अरू सेनाहरू आएर भेट्दाखेरि नभन्दा त्यसो भए आफै मर्नु पर्यो। शासकहरूलाई दुःख दिने शासकहरूलाई, मिश्रीहरूलाई फारोले जानु दिएन। याद छ तपाईँहरूलाई? जानु दिएन। याद गर्नुहोस् है, एकछिन ध्यान दिनुहोस्, म सिद्ध्याउन लागेको छु है। बाहिर जानु दिएन, यो कुरा तपाईँलाई थाहा छ बाइबलमा। तर परमेश्वरले 10वटा विपत्ति पठाउनु, भ्यागुत्ता, भुसुना, अन्धकार, के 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 है, याद छ तपाईँलाई? त्यो बाइबल पढेको भए त सबैलाई याद छ। फेरि हाम्रो नामै सुनेर विश्वास गरेर मण्डलीले बाइबल नपढ्दा कोही पनि छैन। कोही भइहाल्यो भने सुनेर विश्वास गर्ने छन्, होइन? अनि है त्यहाँ अनि धेरै धेरै विपत्तिहरू आयो, भ्यागुत्ता होइन, नील नदीमा रगत पर्ने, यो तपाईँले पढ्नेहरूलाई थाहा छ, पढ्नु। तर एउटा कुरो थाहा छ, 3 दिनसम्म यस्तो रात पर्यो। कति दिन रे भन्नुहोस् त? 3 दिनसम्म। 3 दिनसम्म रात पर्यो यस्तो, त्यो गोसनमा यत्रो रात पर्यो। अनि कसै कसैको त एक्ज्याक्ट चाहिँ होइन, बाइबलमा चाहिँ छैन है, यस्तो रात पर्यो। हाइपोथेसिस कसैले भन्ने कुरा, यो चाहिँ एक्ज्याक्ट त्यो चाहिँ होइन। यति साह्रो रात पर्यो कि अँध्यारो भयो, त्यो अँध्यारो चाहिँ उज्यालोले शुद्ध काट्न सक्दैन, किनकि टोटल्ली कहिलेकाहीँ हुस्सु पर्दा आउँछ नि कालो एक प्रकारको साह्रै रात क्या, त्यस्तो रात पर्यो अरे, त्यति साह्रो। तर तपाईँलाई थाहा छ परमेश्वरको छोराछोरीहरूको घरमा चाहिँ उज्यालो। सबैले भनौँ त हालेलुया। परमेश्वरको जन्म तपाईँको जिन्दगीमा जतिसुकै रात परोस्, जतिसुकै कालो होस्, जतिसुकै समस्या होस्, जतिसुकै चिन्ता होस्, परमेश्वरको प्रेम के रहन्छ? हेरौँ त। म कालोमा छु, सबै कालो छ, तर म एकछिन होइन है, आज मात्र होइन, सबैले भन्नु कहिलेसम्म? अनन्त कालसम्म। हालेलुया। राम्रो हुनेछ। अघि म बाटोमा आउँदै थिएँ, कुरा आयो, अहिलेसम्म त राम्रो हुँदैछ, भोलि के हुने हो रे? एउटा सेन्टेन्समा अहिले राम्रो छ भने भोलि पनि राम्रो हुन्छ। तर हाम्रो विश्वास गर्नु पर्यो नि त। धन्यवाद प्रभु, भोलि पनि राम्रो हुन्छ। आमेन। भोलि ठिक हुन्छ, भोलि राम्रो हुन्छ, किनकि हेर्नुहोस् त म कहाँ छु, परमेश्वरको प्रेममा अनन्तकालसम्म घेरिएको छु। प्रेम गरिएको मान्छेलाई आफू नभए पनि है त्यस्तो साह्रो। मेरो आमाले मलाई संसारमा येशू प्रभुप्रति धेरै माया मलाई आमाले गर्नुहुन्छ। हालेलुया। आएर ढोकामा आएर काजी के खाइस्, खायो कि खाएन, बाहर यसो गर है, के खान्छस् भनेर आमाले सोध्नुहुन्छ। हालेलुया। आमा जस्तो प्रेम कसैको हुन्छ? प्रभुको हुन्छ, त्यसपछि आमाको हुन्छ। हालेलुया। त्यो खाले प्रेमहरू गरेर घेरेको हुन्छ भनेपछि ईश्वरीय प्रेम त कस्तो होला? त्यो अन्धकार, त्यो रियल पुरै पुरै गोसनमा पुरै अन्धकार भएको छ, तर इजरायली घर चाहिँ के छ? उज्यालो छ। हालेलुया। लाल समुद्र तर्दाखेरि विपद कस्तो छ? गाह्रो छ, तर उनीहरू ओभानो बाटोमा हिँड्छ, अरू केमा हुन्छन्? डुबेर मर्छन्। त्यो प्रकारको प्रेम, प्रेम गर्ने संरक्षण छ। अघि मैले हिब्रू 1:14 भने स्वर्गदूतहरूले यसरी घेरिरहेछ मलाई। हामी देख्नु चाहिँ देख्दैनौँ, तर हामी सुरक्षित छौँ। आमेन।
आमेन।
त्यसकारण हामीहरू त अनन्तकाल छ भने भोलि मेरो झन् राम्रो हुन्छ, मेरो सन्ततिले धेरै राम्रो हुन्छ, मेरो बुहारी राम्रो हुन्छ, नाति नातिनी राम्रो हुन्छ, मेरो स्वास्थ्य राम्रो हुन्छ, म रोगबाट निको हुन्छु, मेरो आर्थिक स्थिति राम्रो हुन्छ। प्रभु यो सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद। आमेन। Thank you so much. उहाँहरूलाई एउटा ताली दिउँ त। हामी क्रिस्चियनहरूले चाहिँ यो कुरालाई धन्यवाद दिनुहुन्छ। आमेन। अब हामी विश्वासीले देख्नुपर्छ हाम्रो मण्डली राष्ट्र राष्ट्रमा हुनेछ, यसको लागि प्रभु तपाईँलाई धन्यवाद। हालेलुया। अनि हाम्रो यहाँ चाहिँ नि एकदमै साउन्ड प्रुफ, साउन्डले चाहिँ के भन्छ, बाहिर आवाज नजाने चाहिँ यहाँ पुरा हुनेछ। हालेलुया। हाम्रो विश्वासीहरूको सफलता र उन्नतिहरू हुनेछ। आमेन। यसको लागि प्रभु धन्यवाद। ऋण मुक्त हुनेछ प्रभु, यसको लागि धन्यवाद। सफलता र उन्नति हुनेछ, यसको लागि आमेन। चङ्गाहरू हुनेछ। आमेन। यो कुराको लागि चाहिँ हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। आमेन। र कसरी धन्यवाद दिने भने यसरी धन्यवाद दिने। आमेन। छैन तर त्यसको लागि धन्यवाद दिने नि, त्यो भएर आउँछ। आमेन। र हामी विश्वासीहरूले चाहिँ दिने भनेको गडली thanks हो। अरू पनि ठिक छ, तर गडली thanks चाहिँ अब राम्रो हुनेछ। मानेन आज कुट्ला, तर भोलिदेखि माया गर्ला। त्यसकारण मेरो बुढाको लागि एकदमै धन्यवाद, होइन? यस प्रकारले हामीले चाहिँ नदेखेको कुराहरूको लागि प्रभुमा चाहिँ देखेर धन्यवाद दिनुपर्छ। यसलाई भन्छ गडली thanks. येशूले दिएको thanks हेर्नुहोस् न कस्तो प्रकारले थोरै चिजले धन्यवाद। पहिला बस्नु भयो, कन्फिडेन्ट हेर्नुहोस् न, सुपर thanks कस्तो छ त्यो कन्फिडेन्ट। पहिला बसाउनु भयो, छैन फेरि खानेकुरा चाहिँ, तर धन्यवाद प्रभु बस्यो। मन्ना खाने बेला पनि मन्ना खानेकुरा केही छैन, इजरायल लाखौँ लाखहरू छन्, केही छैन, तिमीहरू ढुक्क हौ, भोलि तिमीहरूको हुनेछ। हालेलुया। त्यसकारण भोलिपल्ट मन्ना। के हो मन्ना? के हो मन्ना? सबैभन्दा के हो मन्ना? ठुलो स्वरले भन्नुहोस् न, कहिले काहीँ याद आइरहोस् कुनै कुनै चिज, कुनै कुनै आज कम्तीमा पनि प्रभुले एउटा वर्डमा चाहिँ तपाईँलाई काम गरून्। आमेन। सबै दोहोरिएला, सबै सुन्नेकै कुरा होला, तर काहीँ न काहीँ पवित्र आत्माले एउटा कुराहरूमा होला। के हो मन्ना भन्नुहोस् त एकचोटि। यो के हो? यो के हो? के हो के हो भने त्यही हो, त्यसको नामै त्यही हो, त्यसको नामै त्यही हो, खानेकुरा नाम त्यही हो। त्यसकारण परमेश्वरले गर्ने कुरै त्यही हो। आमेन। त्यसकारण एकदमै आजबाट तपाईँले प्रभुलाई गडली thanks दिनुहोस्। हालेलुया, हालेलुया। प्रभुले आजको वचनबाट मलाई र हामी सबैलाई आशिष मिलेको होस्। हालेलुया।